देशसञ्चारको विशेष संवादबाट म मित्रबन्धु पौडेलको नमस्कार। हामीसँग संवादका लागि अतिथि हुनुहुन्छ श्री विभु अर्याल, नेपाल राष्ट्र बैँकका पूर्व निर्देशक। सर, देश सञ्चारमा स्वागत छ सरको। यो आज हामी चाहिँ नै मुख्यतया प्री बजेटसँग सम्बन्धित संवादमा छौँ।
Thank you sir. हस्, नमस्कार।
सर लामो समय नेपालमा लगभग 18 वर्षभन्दा बढी प्राध्यापन गर्नुभएको छ, विशेष गरेर अर्थशास्त्र विषय, त्यसको एउटा विज्ञ पनि हुनुहुन्छ। राष्ट्र बैँकको निर्देशकको रूपमा रहेर पनि काम गर्नुभयो। राष्ट्र बैँककै विशेष गरेर रिसर्च डिपार्टमेन्टमा रहेर काम गर्नुभयो र यहाँले त्रिभुवन विश्वविद्यालयबाट अर्थशास्त्रमा स्नातकोत्तर र अमेरिकाको एउटा चर्चित विश्वविद्यालय इस्टर्न इलिनोई युनिभर्सिटीबाट पनि मास्टर्स गरिसक्नु भएको छ। आज हामी आगामी बजेट, हुन त अब जेठ 15 मा बजेट भाषण हुँदैछ, विगतका कमी कमजोरीबाट पाठ सिकेर हामी अगाडि कसरी बढ्न सक्छौँ भन्ने सन्दर्भमा आजको छलफल हामी केन्द्रित गर्छौँ। सर,
अवश्य।
2023-24 को बजेटलाई सरसर्ती मैले हेर्दाखेरि चाहिँ त्यो अत्यन्त महत्त्वाकांक्षी राजस्वको लक्ष्यहरू र कमजोर आर्थिक वृद्धि दर अनि सङ्घीयतासँग सम्बन्धित विभिन्न मुद्दाहरू, त्यसको एम्बिग्युटी, विरोधाभास, केन्द्र त्यसपछि आएर प्रदेश र स्थानीय निकायसँगको र कम पुँजीगत खर्च, नीतिगत असङ्गतिहरू, बढ्दो चालु खर्च र ऋणमा निर्भरता लगायत विभिन्न समस्याहरू चाहिँ नै त्यसमा पोइन्ट आउट गरे। अब हामी अर्को चाहिँ विगत वर्षको ठुलो राजस्व घाटालाई मध्यनजर गर्दाखेरि चाहिँ आगामी बजेटले थप यथार्थपरक र प्राप्त गर्न सकिने राजस्वका लक्ष्यहरू स्थापना गर्न चाहिँ कस्ता विशिष्ट रणनीतिहरू अपनाउनु पर्ला सर?
यसको लागि चाहिँ पहिला सरले अहिले सोध्नुभएकोमा राजस्व जति सेट गरिएको छ त्यति नै नपुगेको धेरै वर्षहरू भएका छन्। कारण के हो भन्दाखेरि बजेट भन्ने बित्तिकै खर्च साइडबाट हेरिन्छ, कति खर्च हुन्छ भनेर। अनि महत्त्वाकांक्षी बजेट बनाउने चलन छ अहिले धेरै वर्षदेखि नै। अनि विभिन्न क्षेत्र तोक्ने, धेरै क्षेत्रहरूलाई समेट्ने, त्यो गर्दा खर्च बढ्छ। अनि खर्चलाई धान्नको लागि त राजस्व चाहियो। राजस्वले नपुग्दाखेरि डेफिसिट फाइनेन्सिङ गरिने हो, जुन नेपालले 2008 देखि जहिलेदेखि बजेट बनायो गरेकै छ डेफिसिट फाइनेन्सिङ। तर रेभेन्यूको सेगमेन्टमा हेर्ने हो भने रेभेन्यू बजेट धान्नको लागि आउने हुनाले त्यो रेभेन्यू चाहिँ यथार्थपरक कसरी बनाउन सकिन्छ भन्ने सरको प्रश्नमा के बताउँ भने सर मैले यहाँनिर त्यसको लागि खर्च नै पहिला यथार्थपरक बनाउनु पऱ्यो क्या। खर्च यथार्थपरक भयो भने रेभेन्यू यथार्थपरक हुनसक्छ। अब हेर्नु है, रेभेन्यू नेपालमा धेरै आउने, अलिकति अगाडि वर्षसम्म नेपालले गाडी हायर, मतलब हाम्रो देशमा गाडीलाई आयात गर्यो भने त्यसको ठुलो ट्याक्स हुन्थ्यो, त्यो ट्याक्स चाहिँ नेपाललाई रेभेन्यूको रूपमा आउँथ्यो। उदाहरण दिँदैछु, जे जे आउँछ त्यसको रेभेन्यू त हुन्थ्यो। त्यसमा अर्को हिडन पोइन्ट के पनि थियो, गाडी आएपछि त्यसको फ्युल पनि आउँथ्यो, डिजेल हो कि अब पेट्रोल हो कि, त्यसको पनि चाहिँ रेभेन्यू गभर्मेन्टलाई कलेक्सन हुन्छ, त्यो दुवैबाट आउँथ्यो। अब यथार्थपरक बनाउने सन्दर्भमा सरको प्रश्न कस्तो ट्रिकी छ यहाँनिर भने गभर्मेन्टको खर्चको आकार बढ्ने अनि आइराखेका ट्याक्स चाहिँ अहिलेको समय सान्दर्भिकता अनुसार गभर्मेन्टले कर्मचारीको तलब पनि नबढाएको 2 वर्ष भइसकेको र खर्चको एउटा भोल्युम ठुलो भएको र गभर्मेन्टको कर्मचारीको तलबै कसरी बढाउने भन्ने परेको बेलामा रेभेन्यू जेनेरेट गर्नलाई रेभेन्यू ट्याक्स धेरै बनाउनु पनि भएन, सबैलाई खर्च गर्न सक्ने स्थिति पनि छैन मान्छेहरूको भने अर्कोतिर गभर्मेन्टलाई अप्ठ्यारो परेको स्थिति पनि यो बेला के बुझ्नु पर्यो भने गभर्मेन्टले जुन अहिले इन्भाइरोमेन्ट पल्युसनको लागि फोकस गरेर इलेक्ट्रिक भेहिकलहरू ल्याउने पोलिसी ल्याएको छ, इन्भाइरोमेन्टको दृष्टिकोणले त्यो राम्रो हो, आधुनिकता पनि हो। तर रेभेन्यूको पोइन्ट अफ भ्यूबाट नि हेर्ने हो भने रेभेन्यू त्यसलाई त्यसको प्रतिशत कम छ, कम भएको छ। एउटा एकातिर पेट्रोलियम अथवा डिजेलबाट चल्ने भेहिकलको इम्पोर्ट कम हुने, त्यसको चाहिँ मान्छेले आफ्नो चोइस चाहिँ इभीमा सिफ्ट गर्ने सिचुएसन रहेको छ। त्यो गर्दा इभी कारहरू नेपालमा धेरै भित्रिने भयो, गभर्मेन्टको रेभेन्यू त्यसै पनि तल जाने भयो।
अनि दोस्रो कुरो चाहिँ त्यो नै कम भएपछि पेट्रोलियम प्रडक्ट पनि डेफिनेटली कम हुन्छ। इकोनोमिक्समा कस्तो हुन्छ, सब्सटिच्युट गुड र कम्प्लिमेन्ट गुड्स भन्ने दुईवटा बेग्ला बेग्लै डेफिनेसन हुन्छन्। कम्प्लिमेन्ट भयो यिनीहरू, गाडी आए पो पेट्रोलियम प्रडक्ट युज हुन्छ भन्ने हो। त्यो दुवैमा आउने रेभेन्यू त गभर्मेन्टको रहँदैन त्यहाँनिर। त्यस कारणले त्यसले गर्दा पनि गभर्मेन्टको रेभेन्यू घट्ने सिचुएसन अहिले देखिएको छ। कसरी तोकिएको रेभेन्यू उठाउन सकिन्छ भन्ने सन्दर्भमा चाहिँ पहिला गभर्मेन्टले खर्चै कटौती गर्नुपर्ने देख्छु म है। चालु खर्च जहिले नै ठुलो प्रतिशत हुन्छ, 60% भन्दा बढीकै हुन्छ। अनि बाँकी पुँजीगत खर्च जुन देश विकासको लागि प्रयोग हुन्छ त्यसको लागि र गभर्मेन्टले सबै ऋण तिरेको छ, आन्तरिक बाह्य सबै तिरेको छ, पिरियोडिक, त्यो तिर्नको लागि छुट्याइएको हुन्छ। त्यस कारणले अहिले नेपालको सिचुएसन हेर्दा रेभेन्यू जेनेरेट गर्ने एउटा थ्योरिटिकल बेसमा र प्र्याक्टिकल बेसमा हेर्ने हो भने दायरा एक्सपान्सन गर्ने छँदैछ। दायरा भने कहाँसम्म लैजाने हो, कुन सेक्टरसम्मलाई समेट्ने हो, कहाँ कहाँ पुगेका छैनन् तिनलाई राख्ने हो, समेट्ने हो। धेरै ठुलो ट्याक्स आउने सेक्टर त छुट्या जस्तो देखिँदैन, सानै भए नि समेट्नुपर्छ, दायरालाई बढाउँदै लानुपर्छ। तर गभर्मेन्टले रिसिभ गर्ने रेभेन्यूको पार्टलाई हेर्ने हो भने ठुलो रूपमा रेभेन्यू बढ्ने देखिँदैन भने अब यसलाई म्याच त गर्नु पर्यो भने लोनैले मात्रै पनि म्याच गर्नु हुँदैन, किनभने फेरि लोनको भार पनि देशमा पर्दै जान्छ। जिडिपीको एउटा सर्टेन पर्सेन्टभन्दा माथि गएपछि देश चाहिँ यो डेट ट्र्यापमा पर्छ भन्ने पनि एउटा थियोरिटिकल पार्ट पनि विचार गर्नुपर्ने हुनाले रेभेन्यूलाई एक्ज्याक्ट बनाउन को लागि पहिला खर्च कटौती एउटा गर्नुपर्छ सर। दोस्रो चाहिँ गभर्मेन्टले दुई कुरामा बजेटमा चाहिँ आउनु पर्दैन, कार्यान्वयन पक्षमा जोड दिनुपर्छ। लिकेजेसहरू हुन्छन्, एउटा खर्चको लिकेजेस, तोकिएको खर्चको लिकेजेस कन्ट्रोल गर्ने, त्यो त सेट भइसकेको हुन्छ। रेभेन्यू चाहिँ जति उद्देश्य राखेको हुन्छ त्यो नआउनुको कारण लिकेज कता छ, त्यसमा कन्ट्रोलिङ मेकानिजम ल्याउने हो भने सेट गरेको रेभेन्यू चाहिँ उठ्छ। किनभने त्यसै गर्दैनन् गभर्मेन्ट पनि, राम्रा विद्युत व्यक्तिहरू छन्, एनआरबीले पनि एउटा खाका दिइसकेका हुन्छ, पछि त्यहाँ चाहिँ विद्युत व्यक्तिहरू बसेरै उहाँहरूले सेटअप गर्नुहुन्छ भने त्यसलाई लिकेज कन्ट्रोल गर्न सक्नुभयो भने चाहिँ सम्भवतः यथार्थपरक होला। जसमा अदरवाइज अलि खर्च जथाभावी गर्ने, ह्याफाजार्डली खर्च गर्ने, ठुलो बजेट देखाउने, त्यो पटकको भन्दा म ठुलो बनाउँछु, ठुलो एरिया क्याप्चर गर्छु भनेर खर्च पनि ठुलो बनाउने, इम्प्लिमेन्ट पनि हुन नसक्ने, मान्छेले राहत पनि नपाउने गर्न गरियो भने चाहिँ यथार्थपरक हुँदैन। यसलाई पोलिसी भन्दा पनि खर्च कम गर्ने र लिकेजेस कन्ट्रोल गर्ने मेजर चाहिँ ल्याउन सक्यो भनेदेखि रेभेन्यू चाहिँ यथार्थ जिरो दिनु पऱ्यो त, मलाई त्यस्तो लाग्छ
कार्यान्वयन पक्षमा बढी जोड दिनु पर्यो। हो। अनि यो चालु आर्थिक वर्षमा अर्थतन्त्रको वृद्धि चाहिँ प्रक्षेपणभन्दा कम भएकोले आगामी बजेटले बलियो र अधिक समावेशी इन्क्लुसिभ खालको आर्थिक वृद्धि गर्न कस्ता वित्तीय नीतिहरूलाई प्राथमिकता दिनुपर्ला सर?
सर। यसो हुन्छ, अब यो सरले अहिले जुन भन्नुभयो, हामी कहाँ चाहिँ पहिला यो जिडिपी ग्रोथ हेर्नको लागि देशले पोटेन्सियल जिडिपी के हो थाहा पाउनु पऱ्यो, एक्चुअल हुन सक्ने कति भन्ने पहिला थाहा पाउनु पऱ्यो। सेट गर्नको लागि अघिल्लो वर्ष यति हो, यसपालि 2%ले बढाइदिउँ न भनेर राख्नु भएन, होइन सर, यथार्थपरक हुनु पऱ्यो। सो पोटेन्सियल नै एउटा सर्टेन लेभलभन्दा माथि गएको छैन भने त्योभन्दा एक्चुअल जिडिपी माथि जान सक्छ, ट्रेड साइकलमा त्यो देखिन्छ, नदेखिने होइन, तर व्यवहारमा त्यो कसरी अचिभ गर्ने भन्ने त्यसको रणनीति पनि चाहिने हुन्छ। यो चाहिँ थियोरीको दृष्टिबाट हेर्दा। अब व्यवहारिक दृष्टिले हेरौँ, व्यवहारिक दृष्टिले हेर्ने हो भने सरको बजेट सेट गर्दा आर्थिक वृद्धि दर यति पर्सेन्टले बनाउने भनेर तोक्यो भने त्यो उद्देश्य अचिभ गर्नलाई के के रणनीति लिइन्छ भन्ने कुरो त्यहाँनिर बलियो हुनु जरुरी हुन्छ। जस्तो मनी सप्लाई एउटा सर्टेन लेभलको नबढ्यो भने त्यसको लागि मोनिटरी पोलिसी नेपाल राष्ट्र ब्याङ्कले ल्याउँछ, उसले कम्पेन्सेट गर्ला, उताबाट ग्रोथ हुँदैन। सिधै थ्योरीमा हेर्दा वाइ भनेको इन्कम मान्ने अनि गभर्मेन्टको बजेट मान्ने अथवा गभर्मेन्टको इन्कम मान्ने, जिडिपी मान्ने हो भने कन्जम्सन बढ्नुपर्ने स्थिति हुन्छ, त्यसको मल्टिप्लायर इफेक्ट जिडिपीमा पर्छ। कन्जम्सन इन्क्रिज हुने वातावरण छ कि छैन, मान्छेमा इन्कम त्यो अनुसारको छ कि छैन, ट्याक्स लेभलले मान्छेले खर्च गर्न नसक्ने छ कि, त्यो एउटा विचार गर्नुपर्छ। दोस्रो, ठुलो बजेट बनाइयो, इन्भेस्टमेन्ट भएन भने के हुन्छ, इन्भेस्टमेन्टको पनि मल्टिप्लायर असर हुन्छ जिडिपीमा। गभर्मेन्टले यथार्थपरक खर्च गर्न नसक्ने हो भनेदेखि बजेट पनि त्यही नबनाउने हो भने इन्भेस्टमेन्ट घट्न जाने हुन्छ। इन्भेस्टमेन्ट घट्ने बित्तिकै एक्सपेक्टेड जिडिपी अचिभ हुन गाह्रो हुन्छ। तेस्रो कुरो सर, अब अहिले त तत्काललाई हेर्ने हो भने एक्सपोर्ट र इम्पोर्टको रिलेसन पनि रहन्छ, एक्सपोर्ट तत्काललाई बढेको देखिन्छ। नेपालले अहिले तत्कालमा केले बढायो भनेर हजुरले हेर्नुहुन्छ भनेदेखि अरू देशमा, चाइनामा, इन्डियामा र अरू देशमा पनि नेपालको एक्सपोर्ट भएका छन्, सोयाबिन ओइल एक्सपोर्ट भएको सिचुएसन छ। यो कुनै कारणले नेपालमा, इन्डियामा चाहिँ ट्याक्सको कारणले जान नसकेर हामीतिरबाट आएर हामीले गर्न सकेको स्थिति हो।
आएर
तर यो पर्मानेन्ट हुँदैन, पछिसम्म रहँदैन, सस्टेन होला नहोला।
सस्टेन गर्न सक्दैन।
भनेपछि आफ्नै प्रोडक्सन चाहियो नि। हाम्रो आफ्नो चिज के हो, जस्तो हामीले इन्डियाबाट, किनभने ओपन बोर्डर भएर मैले इन्डिया भनिराखेको हो, त्यहाँबाट र मटेरियल लिएर आएर यहाँ प्रोडक्सन गरेर त्यसलाई प्युरिफाई गरेर त्यसलाई ब्रसअप गरेर फाइनल गरेर पठाउँदा कस्ट इफेक्टिभनेसमा विचार गर्न पर्ने कुरा हो।
राइट,
हाम्रो महँगो पऱ्यो भने बाहिर बिक्दैन।
बिग्दैन।
भनेपछि यहीँ प्रोडक्सन हुन सक्ने लोकल चिजलाई प्रायोरिटी दिनुपर्छ बजेटले। दिइन्छ, नदिने होइन, तर इम्प्लिमेन्ट फेजमा भयो भएन हुन्छ। यसपालि नहर बन्ने भनेर निकै लागेको चिजहरू आउँछ, त्यसले राइस प्रोडक्सनमा कन्ट्रिब्युट गर्ला। त्यस कारणले हामी कृषि प्रधान देश हौँ, जति नै पर्सेन्ट लागे पनि 25% नै कन्ट्रिब्युसन भयो भने त्यसलाई कसरी बढाउनेतिर, हाम्रो प्रोडक्सनलाई कसरी उपाय दिने भन्नेतिर लाग्नुपर्छ एउटा। दोस्रो, आफ्नो प्रोडक्सनको लागि पूर्वाधार चाहिन्छ क्या सर। इन्डस्ट्रियल डेभलपमेन्ट सेकेन्डरी, अब प्राइमरी सेक्टरको कृषि हो भने सेकेन्डरी सेक्टर जुन चाहिँ इन्डस्ट्रियल आउटपुटहरू छन्, प्रोडक्सनहरू छन्, त्यसलाई कसरी बढाउने त? त्यसको लागि पूर्वाधार चाहियो। बाटो छ नभए होइन, तर एकचोटि बिग्रियो वर्षौँ बन्दैन, बाढीले बिगारिदिन्छ, त्यो समस्या छ। इलेक्ट्रिसिटी सप्लाई फुल्ली पुग्न सकेको स्थिति छैन अहिले पनि भने ती चिजहरू जस्तो हामी कहाँ उहु छन् भने त्यसबाट हुन सक्थ्यो होला नि, चिनीहरू त्यसबाट ल्याउनुभन्दा त्यसमा केही गर्न सकिन्थ्यो कि भने यी कुराहरूमा चाहिँ बढी जोड दिनुपर्ने देखिन्छ। सो बजेटले यसमा नयाँ पोलिसी ल्याउने भन्दा भएको पोलिसीलाई नै अगाडि ल्याउने गरी, अलिकति इफेक्टिभ बनाउने गरी इम्प्लिमेन्टेसन फेजको लागि प्रायोरिटी दिनुपर्ने देख्छु। त्यसको लागि कुनै कमिटी गठन गर्नुपर्छ कि पर्दैन कि, त्यस कारण राष्ट्र ब्याङ्कको गभर्नर जस्ता व्यक्तिहरू भएर, अरू विज्ञहरू भएर टाइममा सल्लाह गर्नु यो कुरो जरुरी हुन्छ भन्ने मलाई लाग्छ। अर्को कुरो सरले इन्क्लुसिभ ग्रोथ भन्नुभयो। इन्क्लुसिभ ग्रोथमा दुई तिनवटा पोइन्ट राखौँ है सर। खर्चको दृष्टिकोणले हेर्दाखेरि डिस्ट्रिब्युटिभ एक्सपेन्डिचर चाहिन्छ क्या सर इन्क्लुसिभ ग्रोथ हुनको लागि। त्यो भने के त भन्दाखेरि समाजको हरेक वर्गले पाउनु पर्यो नि सुविधा त, निमुखा वर्गले नै उत्तिकै सुविधा पाउनु पर्यो जुन अरू सुविधा पाएको वर्गले पाउँछ। अनि मार्जिनलाइज ग्रुप भनेर राइटिङमा आउँछ। अब यी मार्जिनलाइज ग्रुपलाई के गर्दा बेनिफिटेड हुन्छन्, उनीहरूले पनि त्यो खर्चको सुविधा पाउनुपर्छ। सोसल सिक्युरिटीमा अलिकति फेसिलिटीहरू दिइनुपर्छ। कमाइ नै नभएको न्यून इन्कम भएको वर्गको लागि अलिकति भत्ताको व्यवस्था गरिदिनुपर्छ। जुन अहिले जे जे छ त्यसलाई पनि समयअनुसार अलिकति पुनर् त्यसलाई चाहिँ रिभिजिट गरेर त्यसलाई अलिकति पऱ्यो भने अलिकति बढाउनु पर्ने जरुरी पनि छ एउटा कुरो खर्चको दृष्टिकोणले। अब आम्दानीको गभर्मेन्टलाई खर्च गर्दा आम्दानी पनि चाहियो इन्क्लुसिभ बनाउनको लागि। मेरो विचारमा प्रोपोर्सनल ट्याक्सभन्दा हजुर अहिले भइरहेको छ प्रोपोर्सनल ट्याक्सभन्दा रिग्रेसिभ प्रोग्रेसिभ ट्याक्स लगाइदिनुपर्छ।
जुन अहिले भइरहेछ।
भनेको धेरै इन्कम उनले धेरै तिर्ने, थोरै उनले थोरै तिर्ने गरिदिनुपर्छ। त्यो गर्दाखेरि इन्क्लुसिभ हुन जान्छ। थर्ड, यसमा नपर्ने पार्ट अब खर्च र आम्दानी मात्रै नहेर्ने हो भने इन्क्लुसिभ गर्नको लागि सर के हुन्छ भने वित्तीय पहुँच पुर्याउनु जरुरी हुन्छ। वित्तीय पहुँच पुरेको ठाउँमा सानो भए मान्छेले बचत गर्छ, त्यही बचत भोलिको लगानी हुन्छ, त्यसैले इकोनोमीमा कन्ट्रिब्युट गर्छ। म एउटा सानो उदाहरण सरलाई भनौँ, देशभरि सहकारीको यस्तो ठुलो आपत परेको स्थिति छ अहिले। खास गरी तराई बेल्ट, पूर्वका केही जिल्ला र पश्चिमतिर धेरै महिलाहरू मिलेर देशको 30 भन्दा बढी जिल्लामा उहाँहरूको ग्रुपले कोअपरेटिभ चलाएको छ, जसको हेल्थ एउटा इन्डिपेन्डेन्ट स्टडी अनुसार मैले हेर्दाखेरि स्वास्थ्य फाइनेन्सियल हेल्थ हेर्ने हो भने नेपाल राष्ट्र ब्याङ्कले घ श्रेणीको इन्स्टिट्युसनहरूलाई जुन जुन स्ट्यान्डर्ड राखेको छ त्योभन्दा बढी उहाँहरू बलियो भएर बस्नु भएको छ। क्यापिटल एडिक्वेसी उहाँहरूको राम्रो छ, अनि त्यसपछि एसेट्स क्वालिटी पनि उहाँहरूको राम्रो छ, अर्निङ पनि उहाँहरूको राम्रो छ, त्यसपछि एनपिएल उहाँहरूको 2% भन्दा कम छ एग्रिगेट रूपमा। त्यति राम्रोसँग बस्नु भएको छ भने उहाँहरू चाहिँ कसरी हामीले माइक्रो फाइनेन्सिङ मार्फत यो जहाँ चाहिँ अहिले इन्क्लुसिभ बनाउनको लागि जस्तो अहिले वित्तीय पहुँच कम भएको ठाउँहरूमा पढाउन सकिन्छ भनेर लाग्नु भएको छ, उहाँहरूलाई काम गर्ने अवसर गभर्मेन्टले दिनुपर्छ। बजेटमा के ल्याइदिनुपर्छ सर अघि सोध्नु भएको थियो। माइक्रो महिलाहरूलाई परिचालन गरेर महिलाद्वारा सञ्चालित माइक्रो फाइनेन्स ब्याङ्कहरू हुनसक्छ भने यसले काम गर्नुपर्छ, यसले कन्ट्रिब्युट गर्छ भनेर यो कुरो बजेटले तोकिदिनुपर्छ। यसले इन्क्लुसिभ ग्रोथमा सहयोग गर्छ सर।
राम्रो उदाहरण। अब अहिले हामीले सरसर्ती हेर्दाखेरि यो राजस्वले चाहिँ चालु खर्च पनि धान्न नसक्ने अवस्थामा छ एकातिर, अर्कोतिर चाहिँ जनप्रतिनिधिहरूको आकार पनि एकदम बढ्दो छ। लगभग यो कति भन्ने 38,000 जनप्रतिनिधिहरूले त मासिक भत्ता बुझ्दा रहेछन् नेपालमा, यो अहिले सङ्घीयता यो 62-63 पछिको। सो अनावश्यक खर्च कसरी घटाउने भन्नेतर्फ चाहिँ राज्यको ध्यान खासै पुगेको देखिँदैन। अनि महालेखा परीक्षकको कार्यालयले रिसेन्टली एउटा सार्वजनिक गरेको 62औँ जुन लेखा परीक्षणले पनि स्थानीय तहमा आर्थिक अराजकता मौलाउँदै गएको देखाएको छ, विशेष त यो बेरुजुको सन्दर्भमा। सङ्घ र प्रदेशको तुलनामा अब सङ्घमा 1.54% र अनि यो प्रदेशमा चाहिँ 1.36% को तुलनामा चाहिँ स्थानीय तहको बेरुजु चाहिँ 2.26% रहेको देखाएको छ। सरकारको कुल बेरुजु अहिलेसम्मको हेऱ्यौँ भने 7 खर्ब 33 अर्ब 19 करोड 9 लाख पुगेको देखिन्छ। यो अराजकताको यो कारण र यसको निराकरण, यो समस्याको निराकरण चाहिँ सरले कसरी?
सर, यसमा सरले दुईवटा पार्ट गर्नुभयो, एउटा रेभेन्यूको पार्ट राख्नुभयो, दोस्रो चाहिँ यो बेरुजोको पार्ट राख्नुभयो। पहिला रेभेन्यूलाई नै भनौँ, खर्चको कटौती कसरी गर्ने भन्ने सन्दर्भमा एकदम राम्रो कुरा उठाइदिनु भयो सरले। के हुन्छ भने हामीले जोसुकैले पनि जो इकोनोमिस्टले सोध्नुहोस् उहाँले खर्च कटौतीमा जहिले पनि के भन्नुहुन्छ भनेदेखि यो गभर्मेन्टको तिनवटा पार्टको खर्चहरू हुन्छ, रिकरेन्ट खर्चलाई कम गर्नेतिर मात्रै फोकस रहन्छ, त्यो वास्तवमा थ्योरी अनुसार हो पनि। तर एउटा के विचार गर्नु पर्यो भने 2 वर्ष 3 वर्ष अगाडि, 2 वर्ष अगाडिसम्म जस्तो लाग्छ मलाई गभर्मेन्टको सांसद विकास कोष भन्नेमा एउटा थियो, त्यो चाहिँ पुँजीगत खर्च अन्तर्गत काउन्ट हुन्थ्यो क्या, हेर्दाखेरि देश विकास हुने खर्च भन्ने देखिन्थ्यो, तर त्यो प्रोडक्टिभ भएन, सांसदहरू आफैले चलाउने खालको एउटा हुने गर्दथ्यो। त्यो चाहिँ अहिले यो अहिले गत बजेटमा त्यो छैन, त्यो बन्द भएको स्थिति छ, त्यसले खर्च आफै कटौती गरेको छ, एउटा राम्रो पक्ष। तर पत्रिका अनुसार सर, पत्रिका अनुसार त्यो फेरि त्यसलाई लिएर आउने भन्ने कुरा पढ्नमा आएको छ, त्यो हुनु हुँदैन। सांसद विकास कोष चाहिँ कुनै पनि हालतमा हुनु हुँदैन, यो जनताको लागि घातक हुन्छ, किनभने खर्च बढाउँछ। यसले चाहिँ क्यापिटल एक्सपेन्डिचरमा देखिए भने देशमा डेभलपमेन्ट एक्टिभिटिज क्यारी आउट भएको लास्टमा पाइएन, खासै गन्ने मान्ने भएन, कतै केही भयो होला, नोमिनल केही भयो होला, कामै भएन नि भने होइन। तर हामीले सबै थाहा पाउने त रिपोर्ट हेरेर थाहा पाउने हो, फिल्ड हेर्न जाने त होइन। रिपोर्टमा यसको चाहिँ यसले कन्ट्रिब्युट गरेको देखिँदैन, त्यस कारणले सांसद विकास कोष भनेर राख्नु भएन। रेभेन्यूको पार्टमा म हजुरलाई त्यही बताएँ, खर्चको पार्ट हो, त्यसले रेभेन्यू जेनेरेट होइन, खर्च नै कम भएपछि रेभेन्यू कम भने म्याच हुन्छ भन्ने अर्थमा मैले बताएँ, खर्च कम गर्ने उपाय थियो। जहाँसम्म हजुरले अहिले बेरुजुको क्वेसन गर्नुभयो, बेरुजु भने के हो भनेर एउटा सामान्य मान्छेले बुझ्नको लागि फर्स्यौट हुन नसकेको, आफूले लिएको पैसा जुन अहिले फर्स्यौट हुन नसकेको रकम बेरुजु हो। अर्को भाषामा भन्दा अनियमिततापूर्वक लिएको पैसा बेरुजु हो। तर यसको एउटा राम्रो पक्ष, राम्रो त होइन सर, सुन्दा जे सुनिन्छ त्यो नभएर बिस्तारै यो चाहिँ सेटल हुँदै जाने नै हुँदो रहेछ क्या। यो जस्तो बेरुजुको ब्यालेन्स जति हुन्छ त्यसलाई चाहिँ बिस्तारै अब सरले महालेखाको कन्सर्न गर्नुभयो, महालेखाको परिधीमा पर्ने जति महालेखाले, सार्वजनिक लेखा समितिले हेर्न पर्ने छ भने उसले हेर्ने जति सार्वजनिक लेखा समितिले कसले हेर्न पर्ने हो त्यो हेरेर यसलाई चाहिँ एउटा पुनः यसको लागि चाहिँ फेरि यसलाई के कारणले कम भयो त भनेर अध्ययन गर्दै जाँदा बिस्तारै घट्दै पनि आएको पाइन्छ है सर। अनि जहाँसम्म सरले प्रतिशतको कुरा उठाउनुभयो, फेडरल गभर्मेन्टमा 1.54% भन्नुभयो हजुरले, प्रोभिन्सियलमा नै 1 पोइन्ट त्यसकै हाराहारीमा भन्नुभयो र लोकल लेभलमा 2 पोइन्ट समथिङ भन्नुभयो। कहिलेकाहीँ यो चाहिँ उनीहरूको आफ्नो बजेट, प्रत्येक इचको बजेटको होइन त सर, यो प्रत्येकको पर्सेन्टेजले एउटै एन्सर कहिलेकाहीँ दिँदैन सर। उदाहरणको लागि म ठ्याक्कै फिगरमा जान्न, उदाहरण यदि 10 अर्बको बजेट छ भने 1% बेरुजु भन्यो भने 1% हुने हो, 1.5% भन्यो भने 1.5 करोड हुने हो, होइन सर?
त्यो भोल्युममा
10 भोल्युम उसको बेस कत्रो छ भन्ने हुन्छ। जम्मा 1 अर्बको बजेट छ भने 2% भन्दा 2 करोड मात्रै हुने हुन्छ क्या। सो 10 अर्बको बजेट छ भनेदेखि 1 अर्ब त 1.5 अर्ब चाहिँ बेरुजुमा देखिने हो। जम्मा 1 अर्बको बजेट छ भने 2.5 करोड मात्र 2.5% देखिने भयो। एउटा कुरो भोल्युमले त्यसरी फरक पार्छ। तैपनि पर्सेन्टलाई रेसियोलाई एउटै मानेर हेर्दा चाहिँ स्थानीय तहमा रिलेटिभ टर्ममा हेर्ने हो भने फेडरल गभर्मेन्ट र प्रोभिन्सियल गभर्मेन्टको तुलनामा बढी अमाउन्टमा होइन कि रेसियोमा बढी बेरुजु देखिन्छ। अब त्यसको कारण के हो भनेर स्पष्टोक्ति नआए भने बुझाइ के हो भने सर, खर्च गरेपछि त्यसलाई फेरि खर्च गर्न पर्छ भन्ने बाध्यता नहुनु, त्यसको लागि खर्च गर्ने व्यक्ति स्किल्ड नहुनु पनि एउटा कारण हो देखासेखी।
दोस्रो, लोकल लेभलमा हामीले गरेपछि भइहाल्छ, कसले गर्छ र भन्ने किसिमको एउटा मनोमानीता जुन कतिपय ठाउँमा देखिन्छ, not everywhere देखिन्छ, त्यो मेन्टालिटी हुनु भएन। पैसा नियमपूर्वक लिनु पर्यो, दिनु पर्यो, दिनेले नियमपूर्वक दिनु पर्यो, लिनेले नियमपूर्वक लिनु पर्यो। नम्बर 1, यसको रेमेडी पनि यही हो सर, नियमपूर्वक कानुनपूर्वक पैसा लिनुपर्छ, कानुनपूर्वक त्यसलाई बिल फर्स्युट गर्नुपर्छ, यसले बेरुजु देखाउँदैन। कहिलेकाहीँ साह्रै नै केही पर्यो, अब लोकल बडी भनेको समाजमा केही पर्छ, गर्नुपर्ने हुन्छ, आफूमा दर्ता भएको ठुलो एउटा बिजनेस कोल्याप्स होला, त्यहाँ केही कन्ट्रिब्युट गर्नुपर्ने होला, त्यसको बिल नहुने होला, बिल हुँदैन भने कुन प्रकारले त्यसलाई चाहिँ सेटलमेन्ट गर्न सकिन्छ, त्यो टाइमली म्यानरमा गर्नु पर्यो सर। जो जो सेटल हुन सकेको छैन त्यो बेरुजु हो। यसको हुनुको कारण चाहिँ अलिकति ललाई नमान्नु र हामीले गरी भइहाल्छ नि भन्नु र अर्काको देखासिखी गर्नु हुनुको कारण हो। त्यसको लागि स्किल्ड पर्सन र एजुकेटेड पर्सन चाहिन्छ भन्ने यहीँबाट हो। र अर्को कुरो इथिक्समा नबस्दा नि हुन्छ, आफ्नो इथिक्समा त बस्दिनु पऱ्यो नि प्रत्येक व्यक्तिले, दियो हो। र अब यसको निराकरणको उपाय भनेको यसको जे बताइयो यसको ठ्याक्कै उल्टो हो। के हो भने नियमको पालन गर्नैपर्छ सर, सबैले लिएको पैसाका सक्दो छिटो सकेसम्म गिभन टाइम फ्रेममा, सकेन भने अलिअलि जरिवाना तिरेर भयो भने ब्याक डेटहरूमा त्यसलाई सेटलमेन्ट गर्नतिर जानुपर्छ।
भए पनि तिर्नु पर्यो, सेटल गर्नु पर्यो।
हजुर सर,
यो के देखियो भने, सरी टु इन्टरभ्यू, यो लास्ट इयर चाहिँ जम्मा 5वटा स्थानीय जस्तो पालिकाको चाहिँ शून्य बेरुजु रहेछ कि, यसपालिको चाहिँ जम्मा एउटा मात्रै, ती 4वटाको पनि केही बेरुजु अहिले देखियो कि, भनेपछि त यो त एकदमै इम्प्रुभ हुनुपर्ने अवस्था हो नि त।
एउटाको मात्रै ओहो
भनेपछि यो यति धेरै चाहिँ यस्ता यो लोकल गभर्मेन्टमा एउटा पालिका मात्रै शून्य बेरुजु हुनु चाहिँ एकदम विडम्बना जस्तो।
विडम्बना हो। अब यसको चाहिँ पोजिटिभ पार्टबाट पनि हेरौँ सर, कमसेकम बेरुजु जसको शून्य छ, खास गरी सम्परीक्षण गर्ने भनेर भन्छन् क्या, जस्तो महालेखाले गरे पनि अघि मैले भने सार्वजनिक लेखा समितिले सम्परीक्षणले घटाउँछ घटाउँछ सर। अनि जति बेरुजु छ सबै इलिगल पनि हुँदैन, त्यो चाहिँ सेटलमेन्ट हुन नसकेका कारणले पनि रहेको हुन्छ क्या सर। पोजिटिभ वेबाट लिँदा पनि रहेको हुन्छ है, सबै गलत हुँदैन। तैपनि एउटा इन्करेजिङ मोटिभेसनल एउटा फ्याक्टर जस्तो इन्भाइरोमेन्ट क्रिएट गर्ने हो भने यो 753 लोकल पालिकाहरूमध्ये जुन अहिले सरले भन्नुभयो एउटाको मात्रै बेरुजु जेरो थियो भने उसलाई चाहिँ अलिकति पुरस्कृत गर्नु पर्थ्यो कि सार्वजनिक रूपमा। उहाँहरू पैसा चाहनुहुन्न, उहाँहरू इज्जत चाहनुहुन्छ, त्यो सार्वजनिक रूपमा उहाँहरूलाई पुरस्कृत गरिदियो भने अरूलाई पनि यसले एउटा इन्करेज गर्थ्यो कि, यो एउटा इन्करेजिङ कुरो हुनसक्छ जस्तो लाग्छ मलाई। दोस्रो चाहिँ जति बेरुजु भयो त्यसलाई घटाउने कुनै उपाय, उहाँहरूलाई बरु ओरिएन्टेसन दिने, यसो गर्नुपर्छ भन्ने सिकाउने, सम्परीक्षण बरु एकपटक गरेर हुन्छ भने हुन्छ, हुँदैन भने त्यसलाई पनि बुझाएर बोलाएर गऱ्यो भने झन् झन् झर्छ सर। सबै इलिगल पनि होइनन्, तर काहीँ काहीँ चाहिँ गलत नियतले भएका पनि पत्रिका अनुसार सुन्नमा पनि आउँछ। ती गलत नियतको लागि चाहिँ अलिकति आवश्यकता अनुसार कारवाही पनि गर्नुपर्ने होला। अदरवाइज चाहिँ सम्परीक्षणले निकै घटाउँछ सर, सबै इलिगल होइनन् यिनीहरू, परिस्थितिले पनि बिउताएका हुन सक्छन्।
अब आगामी बजेटमा चाहिँ कस्ता विशिष्ट उपायहरूले चाहिँ अब निजी क्षेत्रको लगानीको लागि अधिक स्थिर र अनुकूल वातावरण सिर्जना गर्ने लक्ष्य राख्नु पर्ला? किनभने आजसम्म त युवाहरू, विद्यार्थीहरू पलायन, ब्रेन होइन ड्रेन भयो भनेर हामी भनिरहेका छौँ। अब कता व्यवसायीहरू नै पलायन हुने अवस्था त रहँदैन, यो यस्तो अहिलेको अवस्था रहिरह्यो भने अलिकति पेसिमिस्टिक भयो, तैपनि सरले
होइन, ठिक हो सर, किनभने जुन समाजमा उठेको कुरा छ त्यसको छलफल जरुरी हुन्छ। थियोरीले मात्र इकोनोमिक्स चल्दैन, त्यो कुरा नै अप्लाई गर्ने हो, प्र्याक्टिसमा आउनै पर्छ। पहिलो कुरो सरको निजी क्षेत्रलाई अट्र्याक्ट गर्ने कुरामा जुन गभर्मेन्टले जस्तो आयकर ऐनमा पनि थुप्रै छुटहरू दिएको छ, अनि औद्योगिक व्यवसाय ऐनमा पनि गभर्मेन्टले छुट दिएको छ सर, नदिएको होइन। कतिपय केसेसमा ऐनमा छुट दियो भने हुन्छ कि भन्ने हुन्छ, नेपाल गभर्मेन्टले दिएको छ, त्यो राम्रै छ। त्यति हुँदाहुँदै पनि किन औद्योगिक व्यवसायीहरूको ध्यान गएन त उत्पादनमा, किन लगानी हुँदैन, ब्याङ्कको पैसा किन ब्याङ्कमा थुप्रिन्छ भन्ने यो एउटा अर्थशास्त्रको चासोको विषय नै भएको छ सर। मैले अघि भनेको जस्तै नेपालभित्रै कच्चा पदार्थ थियो, त्यसलाई चाहिँ प्रोसेसिङ गरेर अनि इनपुटको आउटपुटमा लागेर प्रडक्सन गरेर त्यसलाई लैजान सकिन्थ्यो भने सजिलो हुन्थ्यो होला। कतिपय केसेसमा हाम्रो र मटेरियल कम भएको पनि स्थिति हो र संसारमा डिमान्ड भएको कुरो हामीले जे प्रड्युस गर्न सक्छौँ, जस्तो उदाहरणलाई बताउँछु सर, यार्सा गुम्बा छ नि, त्यसलाई सम्पूर्ण रूपमा गभर्मेन्टले कन्ट्रोल गर्न मिल्ने जति प्लेसको, कसैको पर्सनल आफ्नो ल्यान्ड होला त्यता म जान्दिनँ, पब्लिक प्लेसेसहरूमा गभर्मेन्टले त्यसलाई एकचोटि झिकेपछि अर्कोचोटि कोतरेर फिल गरेर नाश गर्ने होइन, त्यसलाई जोगाउनुपर्छ क्या। त्यो त्यस्ता कुरालाई गभर्मेन्टले नै जोगाइदिएर अर्को वर्ष अझ ग्रो होस्, त्यो प्रकारको के पोलिसी गर्नुपर्ने हो, त्यसो ग्रो हुन के गर्नुपर्छ, एक्सपोर्टहरूको टिम बनाएर, यो मैले उदाहरण मात्रै हेर्छ गुम्बाको दिएँ, किनभने त्यसले ठुलो कुरो कन्ट्रिब्युट गर्छ, मान्छे धेरैले जब पाएका छन्, इन्कम हुन्छ, कसैले वर्षभरिलाई खान पुग्छ अरे त्यो पैसाले भने अर्को वर्ष त्योभन्दा बढी मौलाउनु पऱ्यो नि। के गर्न सकिन्छ भने पोलिसी गभर्मेन्टको हो नि। त्यसै गरी हामीसँग जति पनि र मटेरियल रहेको छ यिनीहरूलाई नमास्ने, यसको युज रियुज कसरी गर्न सकिन्छ, रिन्युएबल इनर्जी भनेर उता भने जस्तै र मटेरियलमा रिन्युएबल कसरी हुन, जस्तो अदुवा रोप्यो भने यसको बिउ कसरी राख्ने, आधुनिक कसरी बनाउने, कफी चिया रोप्यो भने यसलाई आधुनिकतातिर कसरी लैजाने, किवी रोप्यो भने कस्तो ठाउँमा, अब यो कतिपय फलफुलहरू ट्रपिकल हुन्छ, कतिपय यस्तो ठाउँमा फल्ने भन्ने जो जोग्राफीले यसलाई चाहिँ गभर्न गर्ने हुन्छ भने त्यसको विशेष अध्ययन हुनु पर्यो र अध्ययनलाई चाहिँ ड्रयरमा नराखिकन त्यसको रिजल्टलाई इम्प्लिमेन्ट फेजमा, इम्प्लिमेन्टेसनमा जानु पर्यो।
रिन्युएबल।
त्यो अनुसार इन्डस्ट्रियल डेभलपमेन्टलाई चाहिने र मटेरियलहरू चाहिँ देशमै उत्पादन हुने वातावरण गभर्मेन्टले क्रिएट गर्नुपर्छ। त्यसमा फेरि इम्प्लिमेन्टेसन गुड लिडर कहाँ चाहिन्छ भने उसले इम्प्लिमेन्ट गराउन सक्नु पऱ्यो क्या सर। ऐनमा हुने ऐनले छुट दिने। अब यति हुँदा हुँदै पनि अलिअलि इस्टाब्लिस भएका छन्, काम पनि गरेका छन् सर, नाफा पाएक गर्छन्, नगर्ने होइन। जस्तो सर हजुरलाई मैले अघि नै भने हाम्रो र मटेरियल त थिएन, तर सोयाबिन ओइलले मौका पायो, नेपालबाट अहिले एक्सपोर्ट बढिया छ नि त, कमसेकम फरेन करेन्सी हामीलाई आयो, अलिकति पनि इन्कम जेनेरेट भयो, इम्प्लोइमेन्ट जेनेरेट भयो, राम्रो भएको छ नि त त्यसले। अब यो केसमा पनि सर यो प्राइभेट सेक्टर नआउनुको अलिकति केही अप्ठ्यारो पऱ्यो कि भनेर हेर्ने हो भने के देखिन्छ मार्केटमा पत्रिका अनुसार भने एउटा ट्याक्स प्रोसेस डिफिकल्ट छ भन्ने अझै पनि गुनासाहरू छन्। जस्तो के हुनुपर्छ भने एउटै पोर्टलबाट गरेपछि देशभरिलाई हुने तरिका खोज्नुपर्छ। जस्तो कसैले लोकल लेभलमा बिजनेस गर्छु भन्यो भने लोकलमा दर्ता हुने अनि देशभरि लान्छु भन्यो भने पहिला अनि प्रोभिन्समा अनि फेडरलमा दर्ता हुने अथवा ट्याक्स बुझाउनेतिर जानु हुँदैन। जति तिर्न पर्ने हो as per the act, related act, त्यो लोकल लेभलमा तिरेपछि हुने हुनु पऱ्यो क्या, एउटा कुरो। दोस्रो कुरो अलिअलि मिस्टेक जानाजान गरेको छैन भने त्यहाँ लचिलोपन ट्याक्स अब गभर्मेन्टको तर्फबाट हुनुपर्छ। उदाहरणलाई कोही व्यक्तिको रूपमा कन्सल्टेन्ट भएर काम गर्छ भने ऊ भ्याटमा रजिस्टर्ड छ भने 25 गतेसम्म उसले आफ्नो त्यहाँ इन्ट्री गर्ने फेसिलिटी छ, अनलाइन गर्न सकिन्छ घरैबाट। कुनै महिना, 1 महिना, 2 महिना, 3 महिना यस्तो पनि हुन्छ, जस्तो पेन्डेमिक भयो अस्ति न, लामो समय घरै बस्नुपर्ने काम नहुने बेला नि हुन्छ क्या सर। त्यस्तो बेलामा इन्ट्री गर्न बिर्स्यो भनेदेखि ठुलो फाइन तिरिहाल्नुपर्छ, भनेपछि एक किसिमको ह्यासल यसलाई कम गरिदिनुपर्छ। फ्रेन्डली भएन क्या सर है, ट्याक्स प्रोसेस फ्रेन्डली छैन, अलिकति मिस्टेक भयो भने पनिसमेन्ट पाएको जस्तो मान्छेलाई राम्रो वातावरण एउटा भएन। अनि धेरै बिजनेस पर्सनको अहिलेसम्मको भनाइ, मलाई चाहिँ म बिजनेस पर्सन होइन, उहाँहरूको प्र्याक्टिकल भनाइमा स्टिल चाहिँ एडमिनिस्ट्रेटिभ ह्यासल कम्प्लिट भएको छैन, कम भएको छैन भन्ने उहाँहरूको भनाइ छ। अब यो चाहिँ बजेटमा आउनु पर्दैन, यो चाहिँ इम्प्लिमेन्ट गर्ने फेजबाट कमसेकम जो जहाँ बसेको छ ऊ पनि अलिकति इथिक्समा बसिदिनु पर्यो, सजिलो बनिदिनु पर्यो, त्यसको लागि हो भनेर हेरिदिनु पर्ने हुन्छ भने ट्याक्स प्रोसेस इजी हुनुपर्छ सर। यसले चाहिँ प्राइभेट सेक्टरलाई अट्र्याक्ट गर्छ। र अर्को दुई कुरो जुन अघि प्रसङ्ग भइसक्यो, पूर्वाधार चाहिँ अझै कमी छ क्या सर नेपालमा। बाटो मैले अघि पनि बताएँ सरलाई, अलिकति अप्ठ्यारो ठाउँमा चियाको जस्तो उदाहरणलाई अदुवाको, यार्सा गुम्बाको, विभिन्न ठाउँमा फलेका स्याउका यी चिजहरू ल्याउनुको लागि बाटा छन्, अहिले नभएका होइनन्। तर एकचोटि बर्खा आउँदा बर्खाले हिट गर्यो भने 6 महिना नचल्ने बाटाहरू छन् क्या। त्यसको चाहिँ पुनर्निर्माण चाहिने हो कि अथवा एउटा राम्रो बाटो चाहिने हो कि त्यो एउटा हुनुपर्छ। यदि बाटो हुन सक्दैन भने भण्डारण गर्ने फेसिलिटी भएको राम्रो त्यो फेसिलिटी प्रोभाइड गराइनु पर्यो त्यो। अनि तेस्रो चाहिँ लोकल लेभलमा प्रोडक्सन भएकोलाई समर्थन मूल्य छ, तर त्यो प्र्याक्टिसमा छैन क्या सर। गभर्मेन्टले समर्थन मूल्यमा किनेर आफूले पनि ल्याइदिनुपर्छ, अनि पो हरेक ठाउँमा मान्छे उत्साहित भएर काम गर्छ त। जो इन्भाइरोमेन्ट अलिकति दिनुपर्छ जस्तो मलाई लाग्छ, त्यो पनि प्राइभेट सेक्टर अट्र्याक्ट भएर आउँछ सर, मलाई त्यस्तो लाग्छ
अब अर्को एउटा चाहिँ यो नेपाल चाहिँ यो फाइनेन्सियल एक्सन टास्क फोर्स जुन पेरिस स्थित त्यो एउटा उसले चाहिँ यसलाई नेपाललाई चाहिँ ग्रे लिस्टमा राखेको अवस्था छ। यो लिस्टबाट बाहिर आउन चाहिँ आगामी बजेटको भूमिका के कति हुनसक्छ, प्रत्यक्ष परोक्ष केही एउटा अर्थशास्त्रको विज्ञको हिसाबले यहाँले के देख्नुहुन्छ?
सर। यो ग्रे लिस्टमा पर्या नै सरले अहिले कुरा बताइसक्नुभयो, एफएएफटीको किन पर्यो भन्दा, एफएटिएफको किन पर्यो भनेर भन्दाखेरि हामीले एएमएलसिएफटी भनेर सबैले भन्छौँ, तर त्यो वर्डको रूपमा मात्रै आउने हो क्या होइन। एन्टाई मनी लन्ड्रिङ त्यो एउटा पार्ट त्यहाँ छ भने अब नामै कम्ब्याटिङ टेररिस्ट फाइनेन्सिङ भनेर भन्यो। टेररिस्ट फाइनेन्सिङ कम्ब्याट भएन भने अथवा मनी लन्ड्रिङमा चाहिँ हामीले आफ्नो पोलिसीलाई स्ट्रङ्गर बनाउन सकिएन भने त्यसको रणनीति कमजोर हुने बित्तिकै त्यो कन्ट्री ग्रे लिस्टमा पर्ने भयो, पहिलो कुरो। अब एएमएल सिएफटीको कुरा जति उठे पनि त्यसको रणनीति स्ट्रङ्गर हामी कहाँ रहेनछ भन्ने कुराको प्रमाण त्यसले दियो भनेर बुझ्नुपर्छ। अब भयो, एउटा अनुभवले देखायो, अब यसबाट माथि आउनु पऱ्यो नि त। त्यो भयो भनेर कुनै पदीय चिजमा बसेको व्यक्तिलाई यसमा दोषको आउँदैन, दोषको जाने कुरा आउँदैन। तर अब थाहा पाइसकेपछि सुधार चाहिँ गर्नु पऱ्यो, होइन सर? सो सुधार गर्ने भने के हो भनेर भन्दाखेरि पहिला जब मनी लन्ड्रिङ हामी कहाँ जे जति भएका छन् पत्ता लगाइएछ तिनीहरूलाई कारवाही गर्नु। हुन त अहिले गभर्मेन्टले सम्पत्ति रोक्का गर्ने, खोज्ने अहिले पहिलाकोले गरेको छ, ग्रे लिस्टबाट बाहिर आउनलाई गरे होला, सधैँ गर्नु पनि पर्छ। नेपाल राष्ट्र ब्याङ्कले बिएफआइजको सुपरभिजन गर्छ। बासलमा एउटा क्यापिटल अकाउन्ट हुन्छ, त्यसको बेसमा ल्याएर बासलबाट निस्केको बिआइएसले निकालेको सबै विभिन्न देशहरूको सेन्ट्रल ब्याङ्कहरूको रिप्रेजेन्टेटिभ बनेर बसेर बनाइएको पोलिसीले इम्प्लिमेन्ट गरे भएर फाइनेन्सियल सेक्टर बलियो भएका हुन्छ है। सहकारीलाई नेपालमा त्यो गरिएको छैन, गर्न पनि सकिँदैन, धेरै सङ्ख्या छन् र गर्ने जो इन्स्टिट्युसन हो उसका पनि केही कमी कमजोरी होलान्, मान्छे छैन होला, स्किल म्यान पावर नहोला। सहकारी लोकल लेभलमा एक आपसमा मिलेर माइक्रो लेभलमा आफ्नो आर्थिक उत्थान गर्नको लागि प्रयोग गर्ने नभई ठुला ठुला मनी चाहिँ पार्क गर्ने ठाउँ बन्यो क्या सर। त्यहाँ सुपरभाइज हुन्थ्यो भने सहकारीबाट पनि विभिन्न प्रकारका प्रब्लम आएको देखिँदैन थियो। त्यहाँ भएको पैसा के हो त नो वान नोज क्या। सहकारीको स्थापना गर्दा थोरै पैसा भए पुग्ने, अनि उसले डिपोजिट चाहिँ एउटा डी क्याटेगोरीको इन्स्टिट्युसनभन्दा ले भन्दा बढी चाहिँ डिपोजिट कलेक्सन गर्ने। अब त्यो पैसा कहाँबाट आयो? सानसानो लोकल मान्छेले मन्थली 150 बुझाएकोले त्यति हुँदैन, कुरा त्यहाँदेखि सुरु हुन्छ। सो सुपरभिजन त्यहाँदेखि गरेर आउनुपर्छ। अब त्यसलाई कसले सुपरभाइज गर्ने? गभर्मेन्टले सेकेन्ड टियर इन्स्टिट्युसन ल्याउने भन्ने कुरा थियो, नभएको होइन, तर त्यो पोलिसी पनि यसका बनेका हुन्, इम्प्लिमेन्ट पनि भएको छैन। त्यसलाई फर्दर पोलिसी ल्याउनुपर्छ कि यसको लागि अघि भने जस्तो गभर्नर is required हो नि त। गभर्नर मातहतमा अरू पनि हुनुहुन्छ राम्रा व्यक्ति, तर यो सल्लाह दिने व्यक्तिहरू त चाहियो नि त, होइन? पदमा बसेका मान्छे चाहियो, एउटा पोइन्ट। दोस्रो पोइन्ट, योबाट माथि आउनको लागि सर 7वटा विभिन्न पोलिसीहरू निकालिएको छ क्या। अन्त सरले नै आफ्नो प्रोग्राममा यसलाई राखिसक्नु भएको छ, त्यही भएर म छोटकरीमा बोलौँ।
हजुर, हो, आम दर्शकले बुझ्ने गरी
आम दर्शकले बुझ्ने भाषामा चाहिँ कानुनी रूपमा कमजोरी छ भने सुधार गर्नुपर्छ देशको भन्ने छ। मनी लन्ड्रिङलाई केही कानुनले छेक्छ भने त्यसलाई चाहिँ सुधार गर्नुपर्छ भने हो। सुपरभिजन बढाउनुपर्छ भन्ने कुराहरू छ यसमा। अब सुपरभिजन कसको बढाउने? आफ्नो मातहतमा नेपाल राष्ट्र ब्याङ्कले एबिसिडी भन्दा बाहिर जान मिल्दैन, सहकारीदेखि अरूको कसले सुपरभिजन गर्ने हो? दोस्रो यो पोइन्ट। त्योभन्दा पनि सर अहिले महत्त्वपूर्ण कुरो चाहिँ म चाहिँ बजेटमा राख्न होइन, हजुरले सोध्नुभयो, बजेटमा नराख्नलाई एउटा अनुरोध गर्दछु। पास्टको समय यो एएमएल सिएफटीको त्यति ठुलो कुरा हुँदैन थियो पहिला पहिला। अहिले आएर विभिन्न व्यापारी वर्ग भनेर पत्रिकामा आउँछ, हामीले त्यसैलाई ट्रस्ट गरेर बोल्ने हो भने ले इन्कम चाहिँ यो वर्षसम्म जति छ, जसको जति प्रपर्टी छ, यसपालि चाहिँ सबले डिक्लेयर गर्न दिन्छ भने हामी त्यो ट्याक्स तिर्न रेडी छौँ भनेर प्रेसराइज गरेको भनेर पत्रिकामा आउँछ क्या। त्यसो गर्दा गभर्मेन्टलाई रेभेन्यू त आउँछ, तर त्यो पैसा कहाँबाट आयो भन्ने यो कन्सर्न रहन्छ। त्यसकारण अब पहिला पहिला चाहिँ पहिला 2-3 पटक भइसक्यो, कुन गभर्मेन्टले गर्यो भन्नेमा नजाउँछ, गभर्मेन्टको कुरो रहेन। तर आउँदा दिनमा आजकै यसै बजेटदेखि नै के गर्नु हुँदैन भनेदेखि विभिन्न व्यक्तिले जति सम्पत्ति छ, म अब यो पटकमा डिक्लेयर गरेमा यति ट्याक्स तिरेमा त्यो चाहिँ उसको सम्पत्ति मानिनेछ, पास्टमा नतिरे पनि भनेर जुन पोलिसी लिएर आउँछ त्यो बजेटले ल्याउनु हुँदैन भन्छु म चाहिँ। पत्रिकाले बजेटमा आउन सक्ने भनेर लेखेको देखेको मैले हुनाले यो कुरा उठाएको हो। त्यसले चाहिँ नेपाल ग्रे लिस्टमा परेर अझ बढाउँछ,
अझ डबल ग्रेड भने जस्तो ब्ल्याक लिस्टमै
अझ ब्ल्याक लिस्टमा जाने चान्सेसतिर धकेल्छ। त्यस कारण त्यो चाहिँ आउनु हुँदैन बजेटमा, किनभने हामी ग्रे लिस्टबाट बाहिर आउन खोजेका छौँ, हामी चाहिँ आफू कहाँ इन्भेस्टमेन्ट खोजिराखेका छौँ, एफडिआई खोजिराखेका छौँ, फरेन करेन्सीहरू हामीलाई चाहिएको छ, इम्प्लोइमेन्ट चाहिएको छ भने त्यो पोलिसी ल्याउनु हुँदैन।
अझ ग्रेजुएसन हुन खोज्दैछौँ होइन?
त्यो कुरो आइराखेको छ भने यो अवस्थामा यो ग्रे लिस्टबाट बाहिर आउनका लागि एउटा इन्टरनेसनल रेपुटेसनको लागि पनि बजेटले चाहिँ अब कसैले पनि मेरो पैसा यति थियो अब यति ट्याक्स तिरे पनि क्लिन हुन्छ भन्नेतिर पोलिसी दिनु हुँदैन, जुन पास्टमा भयो त्यो गर्नु हुँदैन भन्ने मेरो चाहिँ भनाइ छ।
एलडिसी ग्रेजुएसनको कुरा। बजेट कार्यान्वयनको क्रममा चाहिँ पारदर्शिताका लागि चुनौतीहरूलाई विचार गर्दाखेरि आगामी बजेटले सरकारी खर्चमा सार्वजनिक जवाबदेहिता बढाउन नयाँ संयन्त्रहरू कस्ता खालको नयाँ संयन्त्रहरू ल्याउनु पर्ला सर?
सर यसमा चाहिँ यो प्रश्न चाहिँ अघि न जुन बेरुजुको प्रश्न थियो नि सर, त्योसँगै मिल्दोजुल्दो जस्तो बुझियो। अब खर्चमा पारदर्शिता भनेको आफ्नो उत्तरदायित्वको कुराहरू त्यहाँनिर आयो, रेस्पोन्सिबिलिटीका कुराहरू आयो। त्यो पारदर्शी हुने भनेको नियमसङ्गत गरिने भन्ने हो। नियमसङ्गत खर्च गर्नुपर्छ भने त हो नि। नियमसङ्गत गर्ने भनेको कानुनमा रहेर गर्ने भनेको हो। सो कानुनमा रहेर नियमसङ्गत खर्च गरिने भने अर्थ के हो भनेर भन्दा त्यो कुरो चाहिँ भोलिका दिन जेमा खर्च गरिएको छ त्यो देखिन्छ अनि सिस्टममा आउँछ र बेरुजु देखिँदैन भने हो नि। सो पारदर्शिता देखिनको लागि नियमसङ्गत कार्य गर्नुपर्छ भन्ने हो। यसमा बजेटले तोक्नुपर्ने कुरो देखिँदैन सर। सबै नियम हाम्रो आवश्यकता अनुसारका छन्। नयाँ केही कुरा आयो भने पार्लियामेन्ट नै छ, उसले नयाँ एक्टहरू निकाल्दै जान्छ। अहिले बजेटले विशेष सम्बोधन गरेर पारदर्शिता बनाउनु पर्ने जस्तो खासै देख्दिनँ म चाहिँ यहाँनिर। तर के चाहिँ हो भने यसले राम्रो चाहिँ यो कुरो चाहिँ एउटा प्रोग्रामको रूपमा आयो भनेदेखि हामी पारदर्शी हुनुपर्छ। यसमा कस्तोसम्म मिल्छ भने सर, गभर्मेन्टले एजुकेसन दिँदा कसैलाई एजुकेसन दिन्छ भने देशको माया कसरी हुन्छ भन्नेतिरमा देखिदिनुपर्छ। देशको नागरिकले आफ्नो देश के हो, हाम्रो संस्कार के हो, हामीले के हुनुपर्छ भन्नेदेखि आध्यात्मिक विषयदेखि संस्कार शिक्षा दिन सक्यो भने मान्छेले कानुन फलो गर्छ, मान्छेले त्यसपछि ट्रान्सपेरेन्ट रूपमा कार्य गर्न सुरु गर्छ। त्यो भयो भने जवाबदेहिता बढेर आउँछ एउटा। अर्को चाहिँ वर्क इन्भाइरोमेन्टमा जसको क्वालिटी छ काम गर्ने, उसलाई त्यो प्लेसमा काम गर्न दिनुपर्छ। राजनीति चाहिन्छ, तर राजनीतिले मात्रै सबै काम नहुने हुँदाखेरि मान्छेलाई आफूभन्दा नजान्ने व्यक्ति बाहिरबाट टिपेर ल्याएर माथि राखिदियो भने फ्रस्ट्रेसन आउने अनि आफ्नो उत्तरदायित्व जे छ त्यो वहन नगर्ने पनि देखिएको छ। कर्तव्य त त्यो होइन। त्यसको लागि के चाहियो त भन्दा क्षमतावानले right person in right place हुनु पऱ्यो। काम गर्नेको लेभलमा जो जो जुन जुन लेभलमा हुनुहुन्छ, गभर्मेन्टमा हुनुहुन्छ, अरू इन्स्टिट्युसनमा हुनुहुन्छ, नम्बर 1। नम्बर 2 चाहिँ उहाँहरूले ललाई फलो गर्नु पऱ्यो। नम्बर 3 चाहिँ हाम्रो देशमा आफू के हो, कहाँबाट आयो, संस्कारको अलिकति जानकारी हुनु पऱ्यो। यी कुराहरूले ओरिजिन आफ्नो थाहा पाउनु पऱ्यो।
ओरिजिनेसन भनौँ।
हो, हाम्रो इस्टर्न फिलोसफीमा के छ, हामीले के कन्ट्रिब्युट गर्न सक्छौँ थाहा पायो भने मान्छेले कमसेकम देशको लागि के कन्ट्रिब्युट गर्छ नि त, उत्तरदायित्व वहन गर्छ, पारदर्शिता आउँछ सर। बजेटले यसलाई एड्रेस गर्नु पनि केही जस्तो मलाई चाहिँ लाग्दैन
अब नेपालको बाह्य आर्थिक दबाव, एक्सटर्नल इकोनोमिक त्यो सक भन्छ नि, त्यो जोखिमलाई चाहिँ ध्यानमा राख्दै आगामी बजेटमा कस्ता महत्त्वपूर्ण यो फिस्कल सेफ्टी नेट्स र रणनीतिहरू अपनाउनु पर्छ जस्तो लाग्छ?
सर। अब ठुलो क्वेसन सोध्नुभयो हजुरले होइन, यो चाहिँ बजेटमा पनि पऱ्यो भने, आवश्यक पऱ्यो भने आउनु पनि पर्ला। पहिला अब यो प्रोग्राम अरूले पनि हेर्नुहुन्छ होला होइन, उहाँहरूको लागि बाह्य सक के हो भन्ने मानि जानु पऱ्यो, केलाई चाहिँ भन्ने भन्ने पनि कुरा आउँछ। हामीले न कुनै एउटा सानो विषय लिएर बोलेका छौँ कि त्यस्तो नै हुनसक्छ। देशमा बाह्य क्षेत्रबाट पर्ने, देशको अर्थव्यवस्थामा पर्ने अपरझट आइपर्ने केही घटनाहरू, सम्भावित घटनादेखि लिएर परेकै घटना चाहिँ सक हुन्, खास गरी परेकै घटना। उदाहरणको लागि हामी चाहिँ पेट्रोलियम प्रोडक्टमा बाँचेका छौँ, अचानक चाहिँ पेट्रोलियम प्रोडक्टको प्राइस एकदम हाइक भइदियो भने त्यो सक हो हाम्रो लागि, किनभने त्यो किन फरेन करेन्सी चाहिने हुन्छ, व्यवस्था गर्नुपर्छ। पेन्डेमिक आइदियो, कोभिड आइदियो, त्यो हाम्रो लागि सक हो। धेरै नै त्यसले इकोनोमिक एक्टिभिटिजलाई स्लो डाउन गर्यो, संसारभरिले गर्यो, हामीलाई त विशेष नै गर्यो। हामी त्यहाँबाट उत्रिन नै समय लाग्यो सर, किनभने हाम्रो आफ्नो औषधि पनि बनाउन सकेनौँ, अन्तै भर पर्नु पऱ्यो, डोनेसनमा भर पर्नु परेको स्थिति छ। क्यापिटल फ्लोलाई अर्जेन्टली क्यापिटल आउटफ्लो हुन्छ भने त्यसलाई सकको रूपमा लिइन्छ क्या सर, है, ती पनि सककै पार्ट हुन् भने कुनै पनि डिजास्टरहरू जसले चाहिँ इन्टरनेसनल सप्लाई चेनमा ब्लकेड ल्याउँछ भने त्यो पनि सक नै हो। नेपालको अलिकति सिनेरियो परिवर्तन छ। हामी दुई ठुला इकोनोमीको बिचमा छौँ, चाइना र इन्डिया। तर चाइनातर्फ अरू देश जस्तै प्रक्रिया पुर्याएर जानुपर्छ। इन्डियातिर एक्सेसिबल पनि छ, सजिलोसँग जान आउन सकिन्छ र ओपन बोर्डर पनि छ। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू बिहान इन्डिया गएर काम गरेर बेलुका आउने पनि हुनुहुन्छ, इन्डियाबाट पनि नेपाल आएर काम गरेर जाने पनि हुनुहुन्छ होला, अवश्य हुनुहुन्छ भन्ने पढ्नमा आउँछ, डेफिनेटली हुनुहुन्छ। हामीलाई हामी इम्पोर्ट ड्रिभन कन्ट्री भइसक्यौँ, इन्डियाबाटै हाम्रो धेरै आउँछ। डेटामै 2/3 सेगमेन्ट देखिन्छ, डेटामा नपर्ने आफ्नो पर्सनल ल्याउने त कति हो कति बोर्डर एरियामा त्यो छ। भनेपछि इन्डियामा केही ठुलो अप्स एन्ड डाउन्स हुने बित्तिकै त्यो नेपालमा करिब करिब डाइरेक्टली ट्रान्समिट पनि हुन्छ, त्यो पनि हामीलाई सक नै हो।
अब यी सबै परिस्थितिलाई एउटा वाच डगको रूपमा हेर्ने एउटा कुरो। उदाहरणको लागि मूल्य वृद्धि इन्फ्लेसन, अब रिसेन्ट हेर्नुभयो हजुरले भने सिपिआई 3.39% भनेर देखिन्छ क्या डेटामा। इन्डियामा म्यानेज भए भएर हरेक कुरो त्यहाँबाट ल्याइँदा हाम्रो पनि धेरै नबढ्या हो। अर्को कुरो नेपाल राष्ट्र ब्याङ्कले इन्फ्लेसन कन्ट्रोल गर्न ल्याएको पोलिसी इफेक्टिभ भए भएर पनि यो हुन सक्या हो। त्यो सप्लाई साइड इफेक्ट चाहिँ राष्ट्र ब्याङ्कले गर्न सक्दैन, गभर्मेन्टले गरिदिनुपर्ने हुन्छ, अरू चिजले लिएर आउँछ। सो डिमान्ड साइड जहाँ पोलिसीगत रूपमा आउने चाहिँ कन्ट्रोल भएका पनि हो। अब हेर्नु है सर, इन्डियामा कुनै पनि सकको कुरा गर्ने हो भने पऱ्यो भने हामीले के गर्ने त? उनलाई सरले सेफ्टी मेजर भन्नुभयो, म चाहिँ एउटै मुख्य देख्छु सर यसको लागि। त्यो भनेको के हो भनेदेखि हामीले चाहिँ अलिकति खर्च गर्न सक्ने क्या सर हामीसँग, त्यसलाई चाहिँ फिस्कल बफर भने फिस्कल स्पेस भनिन्छ, फिस्कल स्पेस बफर हामीलाई चाहिन्छ। त्यो भने के उदाहरणको लागि भन्दा खर्च गर्न सक्ने पैसा भने हो। अब कहाँबाट आउँछ त हामीलाई भन्दा हाम्रो रेगुलर इन्कमले हो, सबै खर्च भ्याएको छैन, त्यसको लागि डेफिसिट फाइनेन्सिङ गरिरहेछौँ भने एकजना साधारण व्यक्तिले बुझ्न सक्छ पैसा कहाँ एक्स्ट्रा राख्ने हो त भन्यो भने त्यसो होइन। गर्ने के हो भने आन्तरिक ऋण उठाउँदाखेरि कति उठाउन पाइन्छ भने कानुन अनुसार अब यो बजेट भनेको त अर्को आर्थिक वर्षमा कति खर्च हुन्छ कति आम्दानी हुन्छ भनेको एउटा अनुमानित खर्च र आम्दानी हो नि त। अर्को आर्थिक वर्षमा सामान्य भाषामा बोल्दा एकछिनमा बोलौँ कि 50 खर्ब चाहिँ हाम्रो जिडिपी हुने रहेछ भने त्यसको बढीमा 5% सम्म आन्तरिक ऋण लिन पाइन्छ भने हो नि त, एक्सपेक्टेडको हो नि। अब 50 खर्ब जिडिपी हुने छ, त्यस कारण त्यसको 5 त्यही आर्थिक वर्षमा 5% आन्तरिक ऋण लिमा 3 खर्ब मात्रै आन्तरिक ऋण लिँदियो भने 2 खर्ब त आपत परेको बेला लिन पाइयो नि, स्पेस त्यहाँ रह्यो नि। सो यसरी एउटा यसले दुईवटा फाइदा गर्छ सर, आन्तरिक ऋण पनि बढ्ने रेसियो कम हुन्छ भनेदेखि अब यो स्पेस पनि हामीलाई एउटा चाहिँ फिस्कल स्पेस पनि गभर्मेन्टलाई बचिरहन्छ। यसको मेन सेफ्टी मेजर भनेर बजेटमा तोक्नु पर्दैन, यो चाहिँ बुझ्ने मान्छे इकोनोमिस्टहरूले स्वतै बुझ्नुहुन्छ। हामीलाई अपरझट घरमा केही पर्यो खर्च गर्न पर्ने स्थिति आयो भने अलिकति सेभिङमा राख्ने भने जस्तै गभर्मेन्टले सेभिङमा राख्ने भन्ने खास गरी त्यति हुँदैन। यसैबाट उठाउनलाई ठिकै छ, लोन उठाउन नि स्पेस त चाहियो नि सर, भोलि ट्रेजरी बिल इस्यु गर्नको लागि पनि त चाहियो नि त्यो स्पेस त, त्यति मात्रै कुरो हो यसको लागि। सो एउटा फिस्कल स्पेस चाहिने त्यहाँनिर देखिन्छ एउटा कुरो चाहिँ हजुरको सेफ्टी नेटको लागि। दोस्रो चाहिँ वाच डगको रूपमा संसारभरि आएका अप्स एन्ड डाउन्सलाई एकदम वाच गरेर हेर्नुपर्छ। हेर्नु है, हामी इम्पोर्ट ड्रिभन कन्ट्री फुर्तीका साथ किन भनेको छौँ भने रेमिट्यान्सेसबाट फरेन करेन्सी जुन आएको छ त्यसले हाम्रो ट्रेड लसको बिग सेगमेन्टलाई धान्छ। त्यो पैसा घ्वाप्ल्याक्कै ट्रेडमा इम्पोर्टमा हालिदियो भने पुग्न चाहिँ अलिकति पुग्दैन है सर, तैपनि नियरली पुग्न खोज्ने स्थिति छ। अब जहाँ हाम्रो देशका जनताहरू काम गरेर फरेन करेन्सी पठाइरहनु भएको छ त्यहाँ कुनै सक आएर उहाँहरू फर्किनु पऱ्यो भने के हुन्छ? त्यसको लागि वाच डग भनेर उहाँहरूलाई इम्प्लोइमेन्ट कसरी जेनेरेट गर्ने, मैले अघि भने जस्तै भन्ने अवसर पऱ्यो परेन सायद उठाउँछ, उठाएँ जस्तो लाग्छ। उहाँहरूलाई इम्प्लोइमेन्ट जेनेरेट गर्नको लागि गभर्मेन्टले के पोलिसी लिएर आउनुपर्छ कि पहिला पोलिसी नभए होइन सर, पहिला पोलिसी छ त्यसलाई इफेक्टिभ बनाउनुपर्छ कि। त्यसकारण एउटा विङ चाहिँ वाच डगको रूपमा बस्नु पऱ्यो, केही इभेन्ट भयो भने यहाँ चाहिँ तत्काल पोलिसी ल्याउनको लागि बस्नुपर्छ। बजेटमा यही भनेर तोक्दा अर्को खालको सक आउला, त्यो पनि सम्भावना छ। त्यही भएर हामी जस्तो धेरै रिजर्भ राख्न नसक्ने व्यक्तिले वाचडगको रूपमा बस्ने र अलिकति चाहिँ बफर चाहिँ हामीसँग चाहियो, फिस्कल स्पेस चाहिँ हामीसँग चाहिने हुन्छ, प्रिपेयर। यसको मेजर चाहिँ यही हो सर मैले देखेको।
अब यसैसँग अघि हल्का कुरा पनि उठ्यो युवासँग सम्बन्धित, युवा बेरोजगारी र जुन प्रतिभा पलायन अघि मैले माथि पनि केही सन्दर्भ उठाएँ, यो समस्याबाट चाहिँ पाठ सिकेर चाहिँ आगामी बजेटले रोजगारीको वृद्धि, सिर्जना, अब सिप वृद्धि लगायत अब अन्टरप्रिनरसिप भनौँ न, उद्यमशीलताका लागि कस्तो खालको इन्सेन्टिभहरू चाहिँ बजेटमा समावेश गर्नुपर्छ जस्तो लाग्छ?
खास गरी सरले चाहिँ अहिले सोध्नुभएको क्वेसन चाहिँ विदेशबाट फर्केला गाला कि यहीँको यङ जो सो यहाँको विदेश जानेलाई दुई पार्ट लगाउँ सर, एउटा स्किल्ड एउटा अनस्किल्ड है सर। अनस्किल्ड पर्सनालिटिजहरू जो जानुभएको छ उहाँहरू आफ्नो बाध्यताले कमाउनको लागि जानुभएको छ। कस्तोसम्म हुँदो रहेछ सर भने सोसल प्रेसर, त्यो घरको राम बाहिर गएको छ भने यो घरको श्याम किन नजाने, त्यो प्रेसरले पनि खान पुग्ने भए नि गएको स्थिति छ, नम्बर 1। नम्बर 2, ब्रेन ड्रेन प्रब्लमलाई हेर्ने हो भने जानेकै मान्छे पनि बढी अपर्च्युनिटी अन्त छ किन नजाने भनेर गएको स्थिति पनि छ सर।
त्यो दुईवटा पार्ट यहाँनिर छ। गभर्मेन्टले कसैलाई बाहिर नजाऊ भनेर यसरी डाइरेक्ट रोक्न मिल्दैन, पोलिसीले लैरहने हो, एट्र्याक्ट गर्ने हो, यो पार्ट यहाँनिर छन्। सो मलाई चाहिँ यहाँ कस्तो जस्तो लाग्छ भने सर, एउटा कुरो चाहिँ अघि नै छलफलमा परेको कुरो, काम गर्ने इन्भाइरोमेन्ट दिनको लागि सजिलो वातावरण बनाइदियो। जस्तो एकचोटि स्टार्टअप लोनको पोलिसी आएको थियो, अहिले पनि एक्जिस्ट गर्छ सर त्यो स्टार्टअप लोन चाहिँ विदेश जान खोज्ने व्यक्तिलाई एट्र्याक्ट गरेर त्यसलाई व्यापकता लिएर आयो। जस्तो नेपाल राष्ट्र बैङ्कले फाइनेन्सियल लिट्रेसी गर्नुपर्छ भनेर बिएफआइजहरूलाई उनीहरूको सिएसआरको यति पर्सेन्ट हाल भनेको छ क्या सर। फाइनेन्सियल लिट्रेसीले कमसेकम फाइनेन्सियली लिटरेट त बनायो नि।
बनायो नि हो।
त्यसै गरी
सर त त्यसको विज्ञ नै ट्रेनरै हुनुहुन्छ।
काम गर्छ, ट्रेनर पनि छु, टिओटीमा पनि छु। अनि म जुन गभर्नर्स अफिसमा काम पनि गरेँ त्यस बेला हामीले यसलाई नेपालभरि बढाएका पनि हौँ, त्यो अनुभवमा पनि छ, हामीले पोलिसी लिएर आएका पनि हौँ हजुर। अनि जस्तो त्यो चाहिँ प्रत्येक विदेश जान खोज्ने व्यक्तिले विदेश जानु अगाडि नै एयरपोर्टमा होइन, लोकल लेभलमा गएर गभर्मेन्टले यो यो खालको पोलिसी लिएर आएको छ। उदाहरणको लागि बेस रेटमा यति मात्रै ऋण थपेर लिन पाइने भन्ने सहुलियत ऋण लिएर आएको थियो क्या सर। त्यसमा के थियो भने विदेशबाट फर्केकालाई पनि लोन दिने प्रोभिजन थियो, छ अहिले पनि थियो, कहीँ गएको छैन। दोस्रो कुरो चाहिँ सर्टिफिकेटको अगेन्स्टमा दिने पनि पोलिसी लिएर आएको गभर्मेन्टले। त्यस कारणले यो विषयलाई फेरि बजेटले सम्बोधन गर्नु पर्दैन, तर योलाई सजिलो चाहिँ पार्न पर्यो, सजिलो पारेर व्यापकता ल्याउनु पर्यो ताकि यङहरूले यहीँ रहेछ नि त अपर्च्युनिटी भन्ने छ। अहिले स्टार्टअप लोन जुन आएको छ त्यो चाहिँ स्टार्टअप कसलाई दिने हो भने जो चाहिँ देशमै रहेर काम गर्न खोजेको छ, विदेश पलायन नहोस्, नेपालमै काम गरोस् भनेर यङ इनर्जेटिक व्यक्तिलाई, यङ भनेर यहाँनिर उमेरको हद चाहिँ नराखौँ, इनर्जेटिक पर्सनलाई यो दिने हो, जसले गरे पनि हुन्छ यो होइन। सुरु गर्नको लागि दिइने हो नि त त्यो स्टार्टअप लोन। त्यसलाई अलिकति सुविधामय बनाएर कसरी दिन सकिन्छ, कसलाई ग्यारेन्टी राख्न सकिन्छ। त्यही भएर मैले अघि पनि उल्लेख गरेको थिएँ, ग्रुप ग्यारेन्टी हो भने माइक्रो फाइनेन्सिङै बढाउनु पऱ्यो, बरु प्रोभिन्सियल लेभलमा मात्रै गर्ने हो कि त्यसलाई राम्रो भयो भने मात्र नेसन वाइड गराउने हो कि, माइक्रो फाइनेन्सिङ पनि दिनु पऱ्यो सर यसको लागि, युवा रोकिनको लागि। सानो सानो ग्रुप ग्यारेन्टीमा पाउने हुनाले अर्को चाहिँ कोल्याटरललाई लानु पर्दैन, एउटा कुरो। अनि सर्टिफिकेटको अगेन्स्टमा दियो भने मैले पढेपछि केही पैसा पाएँ काम गर्छु भन्ने उसलाई हुन्छ। म अहिले एमबिए प्रोग्रामलाई जहाँ जहाँ पढाइराखेको छु त्यहाँ पनि अन्टरप्रिनियरसिप कसरी गर्ने भन्ने कुरा पनि छलफलको विषय हुन्छ क्या सर। उनीहरूलाई उनीहरू जस्ता जति छन् उनीहरूले यो सुविधा धेरैभन्दा धेरैले पाउने अवसर हुनु पर्यो। तेस्रो चाहिँ मेन्टालिटीमा पनि अलिकति चेन्ज हुनुपर्छ सर। मैले अघि भनेको कुरा फेरि उठाएँ, आफ्नो देशको प्रेम कसरी जाग्छ त भन्दा एउटा परिवार हुनु पर्यो यहाँ। दोस्रो कुरो मैले अघि भनेको कुरा फेरि पनि सरलाई दोहोऱ्याउँछु, पूर्वीय दर्शनमा के आउँछ भने आफ्नो देशको प्रेम झल्किने कुरा त्यसमा आउँछ क्या सर। संस्कार शिक्षा सबैले जान्नुपर्छ, हामी के हो, हाम्रो देश कस्तो हो, किन हाम्रो देशलाई माया गर्ने, त्यो आउँछ। कुनै धर्म विशेषलाई होइन, सबै जात जाति आफ्नो लोकल धर्मावलम्बी जो हुन्छ सबैले आफ्नो देशको महत्त्व बुझ्नु पर्यो, संस्कार बुझ्नु पर्यो। त्यो भयो भने देशको माया हुन्छ, मोह हुन्छ, यिनै केही गरौँ भन्ने हुन्छ नि त सर।
जननी जन्मभूमि स्वर्गादपि।
मिच स्वर्गादपि गरिएसी, त्यो हुनु पर्यो एकदम। ती भएपछि साम दाम दण्ड भेद भनेको जस्तै सरकारको पोलिसी, आध्यात्मिक चिन्तन, अनि त्यसपछि काम गर्ने वातावरण, यी सबै कुराले यङलाई रोक्न सकिन्छ। अर्को कुरो उनीहरूको मेन्टालिटी चेन्ज गराउनलाई चाहिँ जसरी वित्तीय साक्षरता कार्यक्रम गरियो, अब यो देशभित्र काम गर्ने इन्भाइरोमेन्ट राम्रो छ भन्ने प्रकारको कार्यक्रम ठाउँ ठाउँमा बढाउनु पर्ने देखिन्छ सर। म चाहिँ त्यो देख्छु
र अब अन्तमा चाहिँ वर्तमान जुन ऋणभार छ त्यसलाई ध्यान दिँदै वित्तीय व्यवस्थापन र ऋण न्यूनीकरणको लागि चाहिँ कस्तो खालको स्पष्ट नीति राख्नुपर्छ सरको?
सर। कुरा त्यही आयो, ऋण न्यूनीकरण गर्नको लागि पहिलो कुरो जिडिपी ग्रोथ धेरै हुनसक्छ, कमाइ हुनसक्छ भने लोनलाई रिडिम गर्दै जान सकिन्छ। एकैचोटि तिर्ने भन्ने हुँदैन, फेरि मोनिटरी पोलिसीलाई पनि इफेक्टिभ बनाउनु पऱ्यो, पैसाले प्ले गर्ने ठाउँ पनि पाउनु पऱ्यो। ग्रेजुअल्ली बिस्तारै लोन चाहिँ तिर्दै जान सकिन्छ, जुन अहिले ऋण भार बढिरहेको सन्दर्भमा त्यसले मिनिमाइज हुँदै जान्छ। जिडिपी ग्रोथ गराउन अघि जानेको कुरा अलिअलि सल्लाह गरियो सर। अब त्यही पनि अघि मैले जुन फिस्कल स्पेसको कुरा गरेको थिएँ सर, लोन नै कम, बजेट सानो बनाउने, लोन कम लिने क्या सर। यसको सबैभन्दा बेस्ट उपाय भनेको बजेट ठुलो बनाएर लोन कम लिनु मिल्दैन, किनभने डेबिट र क्रेडिट मिल्नुपर्छ। खर्च नै गर्ने भइसकेपछि त्यसलाई कम्पेन्सेट कतैबाट गरिनु पर्यो, राजस्वले नपुग्ने भएपछि लोन लिनुपर्ने हुन्छ। खर्चलाई नै मिनिमाइज गर्न सकियो भने, पैसा हाल्न नै नहुने ठाउँमा जस्तो मैले अघि एउटा पनि तोकेर भने तीहरूमा खर्च नगर्ने। अनि भएका खर्चलाई मितव्ययितापूर्वक लिकेजेस कन्ट्रोल गरेर आफ्नो चाहिँ आम्दानीलाई ल्याउनु पर्यो सर। दायरा पनि बढाउनु पर्यो, लिकेजेस पनि कम गर्नु पर्यो। लिकेज कम गर्ने तरिका के के हुन्, कति कति हुन् भने कर्मचारी तन्त्रदेखि लिएर अनि हरेक ठाउँमा बिजनेस यो हाउसेसहरूदेखि लिएर लोकल लेभलमा जनताहरूदेखि र सबैसँग आइडियाज पनि लिने, त्यसलाई पोलिसीलाई इम्प्लिमेन्ट पनि गर्ने, त्यो गर्दा लिकेज कन्ट्रोल हुन जान्छ। अनि त्यो भयो भने हामीले थोरै लोन लिए पनि पुग्छ। थोरै लोन लिने बित्तिकै सर के हुन्छ भने गभर्मेन्टको डेट सर्भिसमा धेरै हाल्न नपरेपछि गभर्मेन्टले नै इन्भेस्ट गर्ने सिचुएसन आउँछ, गर्न सक्छ उसले। इन्भेस्टमेन्ट प्राइभेट सेक्टरले पनि गर्छ, गभर्मेन्टले पनि गर्न सक्छ। अनि इन्भेस्टमेन्ट बढ्न गयो भने जिडिपीमा मल्टिप्लायर इफेक्ट पर्छ, भनेपछि जिडिपी बढ्न जाने हुन्छ, देशमा उत्पादन त बढ्छ। अनि उत्पादन देशमा बढ्छ भनेदेखि त्यो भएको उत्पादनले के के जेनेरेट गर्ने हो त? इम्प्लोइमेन्ट जेनेरेट गर्ने भयो, इन्कम जेनेरेट गर्ने भयो। त्यसैले लोन पनि अर्को वर्ष यही प्रक्रियाले गयो भने जस्तो इन्डिया सरले हेर्नुभयो भने कति वर्षसम्म 7% 8% 9% स्टेडिली गयो नि। अहिले बङ्गलादेशमा क्राइसिस आउने अगाडि कति लामोसम्म गइरहेको थियो नि, हाम्रो पनि त्यो स्थिति आउन सक्छ भने मलाई चाहिँ सरको यो प्रश्नमा कस्तो लाग्छ भने बजेटको साइज धेरै ठुलो हुनु हुँदैन। हामी कहाँ बजेटको साइज ठुलो हुने भनेको त्यसले चालु खर्च मात्रै बढाएको देखिन्छ। अनि पुँजीगत खर्चमा अलिकति बढाउने, तर जति राखिन्छ त्यसलाई खर्चतिर प्रायोरिटी दिने, किनभने यदि त्यो पैसा बाहिरी ठेकेदारदेखि लिएर काम गर्ने व्यक्तिदेखि लिएर त्यसमा इन्भल्भ हुने कहाँ गयो भने पो इकोनोमीमा ट्रान्समिट हुन्छ र प्ले गर्न पाउँछ, चलायमान हुन्छ नि। अनि लोकल बिजनेसेसहरू बढ्न जाने हो नि, त्यो पनि बसिरहने खर्च नहुने, अर्कोतिर त्यसको अमाउन्टै कम हुने भएपछि क्यापिटल एक्सपेन्डिचर राखेर मात्रै भयो भने भएन। इकोनोमीलाई कन्ट्रिब्युट गर्ने खर्च हुनाले क्यापिटल एक्सपेन्डिचर खर्च गर्ने मोडालिटीमा कहाँ कहाँ सर्ट कमिङ्स छ त्यसलाई चाहिँ आइडेन्टिफाई गरेर त्यो बढाउनुतिर लाग्नुपर्छ। चालु खर्च चाहिएको जति गर्नु पर्यो, अन्नेसेसरी गर्नु भएन। र लोन चाहिँ अलिकति पूर्ण रूपमा जति पाइन्छ त्यो नलिने व्यवस्था गर्न सक्यो, अलिकति फिस्कल स्पेस राख्न सक्यो, त्यो फिस्कल स्पेस बफरले लोन कम लिने हुने बित्तिकै हाम्रो बर्डन पनि कम हुन जाने हुन्छ जस्तो मलाई लाग्छ सर। यहाँनिर यसलाई बजेटले डाइरेक्ट सम्बोधन चाहिँ गर्नु पर्दैन जस्तो लाग्छ।
सर, एकदम महत्त्वपूर्ण यो संवाद र समयको लागि चाहिँ सरलाई हार्दिक धन्यवाद। नमस्कार।
आभार व्यक्त गर्छु। Thank you sir, नमस्कार।
हस्, thank you.